पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्।
जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ।
कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको।
अरूले अगाडि नसारेका, तर हाम्रो पार्टीले पहिलोचोटि नेपाली समाज विशेषताको समाजवादको कार्यक्रम पनि अगाडि सार्न गइरहेको छ।
अब यो महाधिवेशन सफलतापूर्वक सम्पन्न हुन्छ नै। यसलाई रोक्न सक्ने, यसलाई छेक्न सक्ने, यसलाई डिस्टर्ब गर्न सक्ने कुनै शक्ति अहिले अब नेपालमा छैन कमरेडहरू।
हर पार्टीका सबल निर्बल दुईटै पक्षहरू छन्, त्यस्तै हो, उहाँहरूको त्यस्तै छ।
अपुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ।
हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चित तथा ग्यारेन्टी दिन सक्छौँ।
मुख्यमंत्री पांडे जी ने कहा कि भारतीय स्थलों पर भी जाएं, मुक्तिनाथ जाएं और इसमें हम
सरकारको केही सीमित एउटा ऊ राखेर सहमति बनाएर अब त्यतातिर जाने हो कि अनि मात्रै दीर्घकालीन समस्या हल हुन्छ भने त्यतातिर पनि अब मलाई चिन्ता त्यतातिर सोच्दैछु म।
यो वर्षीय अधिवेशनमा यो विधेयक आउँछ, यसमा तपाईँहरू कुनै भरम नपर्दा हुन्छ। कुनै पनि हालमा यो मन्त्रालय त्यसमा प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
सबै बैठकहरूमा विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत नहुँदासम्मका सबै बैठकहरूमा सबै मान्य सदस्यहरूको अनिवार्य उपस्थिति हुनुपर्छ भनेर आजको संसदीय दलले निर्देश गरेको छ।
एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो, त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ। मेरो शुभकामना छ।
का सामाजिक रूपमा यसलाई अझ सामाजिक मैत्री कसरी बनाउन सकिन्छ, यहाँहरूका सुझावहरू ग्राह्य छन्।
अत हाललाई उद्योग स्थलमै रहेको तौल पुल प्रयोग गरी उत्खनित खनिजको परिणाम मापन गर्ने गरी 6 महिनाको अवधि थप गर्न।
सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्ने प्रस्ताव गर्दछु।
अब यसो हेर्दा ठुलो पानी र बाढी जति बेला जान्छ त्यति बेला मात्र हामी पानी बन्द गर्छौँ। यो मिति चाहिँ ट्याक्कै आज भोलि अहिले भन्दा पनि हामी जति सकिन्छ बढी समय चाहिँ काठमाडौँमा पानी पथान्तरण गर्छौँ भनेर लागिरहेका छौँ।
पाल्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पाल्नु भएको छ र यसै गरी हाम्रा निर्माण व्यवसाय महासङ्घका वरिष्ठ केन्द्र भौतिक मन्त्रालय, सङ्घीय मन्त्रालय र सम्पूर्ण मन्त्रालयलाई निर्माण व्यवसाय महासङ्घले पनि
मधेसका वास्तविक दलित भूमिहीनहरूको भूमि अधिकारको निम्ति हामीहरू सप्तरीका भारदेखि 25 दिन हिँडेर काठमाडौँ पुगे। काठमाडौँ आज 29औँ दिन धरना बसेका छौँ।